क्यान्सरको रोकथाम। रोगबाट निको हुनुभन्दा रोग लाग्नै नदिनु जाति भन्ने कुरा क्यान्सरको लागि महत्त्वपूर्ण हुन जान्छ। विश्व स्वास्थ्य संगठन एक तथ्याङ्क अनुसार लगभग 1/3 क्यान्सरको रोकथाम गर्न सकिन्छ। अर्को शब्दमा भन्ने हो भने क्यान्सर जस्तो घातक रोगको रोकथाम गर्नु अति महत्त्वपूर्ण छ। क्यान्सरको कारणहरू प्राय वातावरणीय कारणहरू, हाम्रो बानी बेहोरा, खानपिन तथा जीवनशैली आदिमा आवश्यक सामञ्जस्य गर्न सकेको खण्डमा क्यान्सर सम्बन्धी जनचेतना जगाएर क्यान्सरको रोकथाम निकै सशक्त रूपमा गर्न सकिन्छ। क्यान्सरको रोकथाम कसरी गर्ने भन्ने कुरालाई दुई चरणमा विभाजन गरिन्छ। प्रथम चरणको रोकथाम र दोस्रो चरणको रोकथाम। प्रथम चरणको रोकथाम क्यान्सरको कारक तत्त्वहरूको प्रभावबाट बच्ने अथवा ती तत्त्वहरूलाई हटाएर गरिने क्यान्सरको रोकथाम प्रक्रियालाई प्रथम चरणको रोकथाम भनिन्छ। उदाहरणको लागि धुम्रपान गर्न छोडेर फोक्सोको क्यान्सरको रोकथाम गर्न सकिन्छ। त्यस्तै हाम्रो दक्षिण पूर्वी एसिया क्षेत्रमा व्याप्त पान, सुपारी, चुन, खैनी, पान पराग, पान बहार आदिको प्रयोगलाई त्यागेर मुखमा हुने क्यान्सरको रोकथाम गर्न सकिन्छ। प्रथम चरणको रोकथामको लागि निम्न कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। क्यान्सर कारक विकृतिहरूलाई यथासम्भव छाड्ने। क धुम्रपान। धुम्रपान सुर्तीजन्य पदार्थमा क्यान्सर उत्पन्न गर्न सक्ने तत्त्वहरू हुन्छन् भनी शोध कार्यबाट प्रमाणित भइसकेको छ। लगभग 1/3 क्यान्सर धुम्रपानले गर्दा हुन्छ। यसैले धुम्रपान रोक्ने कार्य क्यान्सर रोकथामको लागि अति नै महत्त्वपूर्ण हुन आउँछ। एक खेली चुरोटमा थोरै मात्रामा क्यान्सर कारक तत्त्व भए तापनि धेरै लामो समयसम्म धुम्रपान गर्दा ती तत्त्वहरूको मात्रा बढ्दै जानाले क्यान्सर हुन सक्ने सम्भावना बढेर आउँछ। दिनहुँ खाने गरेको चुरोटको संख्या र सेवन गरेको वर्षको संख्यालाई गुणन गरेर सिगरेट इन्डेक्स पत्ता लगाइन्छ। उदाहरणको लागि कसैले दिनको 25वटा चुरोट 20 वर्षसम्म सेवन गर्यो भने उसको सिगरेट इन्डेक्स 500 हुन आउँछ र तिनलाई फोक्सोको क्यान्सर हुने सम्भावना हुन्छ। जति जति यो इन्डेक्स बढ्दै जान्छ क्यान्सर हुने सम्भावना पनि बढ्दै जान्छ। यसै सिगरेट इन्डेक्सको आधारमा नै फोक्सोको क्यान्सरको लागि जाँच गरिन्छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने चुरोट खाने मान्छेहरूसँग बस्ने मान्छेहरूमा पनि चुरोट नखानेहरूको भन्दा 23 गुणाले बढी क्यान्सर हुन सक्छ। चुरोटमा फिल्टर भएको भन्दा नभएको बढी खतरनाक हुन्छ। बिडी अझ खतरनाक हुन्छ, किनभने बिडीबाट निस्कने छेउको धुवामा क्यान्सर कारक तत्त्वको मात्रा बढी पाइन्छ। धुम्रपानले गर्दा श्वास प्रणाली तथा मुटुको विभिन्न रोगहरूको साथै निल्ने नदी, स्वर नली र श्वास नली तथा सबैभन्दा बढी फोक्सोको क्यान्सर हुने भएको हुनाले धुम्रपानलाई रोक्न सकेको खण्डमा मानव जातिको स्वास्थ्य समस्याको ठूलो भार कम गर्न सकिन्छ। व्यक्तिगत प्रयासदेखि लिएर सामूहिक प्रयास गरेको खण्डमा धेरै हदसम्म धुम्रपान कम गर्न सकिन्छ। धुम्रपान त कुनै हिसाबले राम्रो हुँदै होइन। ख पान, सुपारी, चुना र सुर्ती आदिको सेवन। हाम्रो दक्षिण पूर्वी एसिया क्षेत्रमा पान, सुपारी, चुन र सुर्ती आदिको सेवन अत्याधिक हुने गरेको कारणले गर्दा नै यस क्षेत्रमा बढी संख्यामा मुख सम्बन्धी ओरल क्यान्सर भएको पाइन्छ। खास गरेर सुत्ने बेलामा पिक मुखमा राखेर सुत्नेहरूमा क्यान्सर हुने सम्भावना बढेर जान्छ। त्यसैले यस्तो खतरनाक बानी त्याग्नु क्यान्सरको रोकथामको लागि एक महत्त्वपूर्ण कुरा हो। अत्याधिक मात्रामा रक्सीको सेवन गर्नु। खास गरेर अत्याधिक रक्सीको सेवन तथा धुम्रपान गर्नेहरूमा पाचन प्रणालीको माथिल्लो भागको क्यान्सर जस्तै मुख, निल्ने नली र अन्न नलीको क्यान्सर बढी हुन्छ। अत्याधिक रक्सीको सेवन गर्नेहरूमा पौष्टिक तत्त्वको कमी र रक्सीमा पाइने क्यान्सर कारक तत्त्वहरू तथा रक्सीले पाचन प्रणालीको भित्री तहलाई कमजोर पार्ने इत्यादि प्रक्रियाबाट क्यान्सर उत्पन्न हुन्छ। विशेष गरी कलेजोको क्यान्सर अत्याधिक रक्सी सेवन गर्नेहरूमा पाइन्छ। घ संक्रमण। विश्वको तथ्याङ्क हेर्ने हो भने 6 जना क्यान्सरको बिरामी मध्ये 1 जनालाई संक्रमणले गर्दा हुन्छ। संक्रमणले हुने क्यान्सर अल्प विकसित देशहरूमा बढी पाइन्छ। आमाशयको क्यान्सर, कलेजोको क्यान्सर र पाठेघरको मुखको क्यान्सर आदि मुख्य छन्। यस्ता संक्रमणलाई निको पार्न तथा रोकथाम गर्न सकिन्छ। क्यान्सर कारक तत्त्व भएको खाद्य पदार्थको सेवन। धेरै नै नुनिलो खाद्य पदार्थ जस्तै अचार, नुनमा राखिएको माछा आदि खानाले पेटको क्यान्सर हुने सम्भावना हुन्छ। प्रोटिनलाई धेरै नै पकाएको खण्डमा क्यान्सर कारक तत्त्वमा परिणत हुन्छ।
तसर्थ कालो हुने गरी खाद्य पदार्थलाई तार्नु हुँदैन। उदाहरणको लागि सेकुवा खानाले ठूलो आन्द्रा, पेनक्रियाज र प्रोस्टेट क्यान्सर हुन सक्छ। धेरै मात्रामा बोसो भएको खानाले ठूलो आन्द्रा र स्तन, पाठेघर र प्रोस्टेटको क्यान्सर गराउन सक्छ। खाद्य पदार्थमा मिसावट र राम्ररी भण्डार नगरिएको बदाममा हुने एक तत्त्वले कलेजोको क्यान्सर गराउँदछ। प्लास्टिकको कपमा तातो कुरा खानाले क्यान्सर हुन सक्छ। खाद्य पदार्थ विभिन्न किसिमका मिसावट, कीटनाशक औषधि तथा उत्पादन बढाउने हेतुले प्रयोग गरिने विषादीले पनि क्यान्सर हुन सक्छ। व्यावसायिक प्रदूषण। केही पेसाहरूमा खास क्यान्सर कारक तत्त्वहरू भएको हुनाले ती पेसामा लागेका मान्छेहरूले धेरै नै सावधानी साथ काम गर्नुपर्ने हुन्छ। उदाहरणको लागि रसायन उद्योगमा काम गर्नेहरूलाई मूत्रथैलीको क्यान्सर, धुलोले फोक्सोको क्यान्सर हुने सम्भावना बढ्छ। हुन त हाम्रो देशमा यस्ता व्यावसायिक प्रदूषणको समस्या धेरै नै कम भए पनि वातावरणीय प्रदूषण र व्यक्तिगत सावधानीलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। आवश्यक विकिरणको प्रयोग। चिकित्सा विज्ञानमा रोग निदान अथवा उपचारको लागि विकिरण एक्सरेको प्रयोग गरिन्छ, तर अनावश्यक विकिरणको प्रयोगले गर्दा स्तन, थाइरोइड तथा हाडको रगत बग्ने, मासी, बोनम्यारो आदिमा पर्ने असरले गर्दा विभिन्न क्यान्सर हुने सम्भावना हुन्छ। स्वास्थ्यकर्मीहरूलाई पनि दीर्घकालीन विकिरणले गर्दा क्यान्सर हुने सम्भावना बढी हुन्छ। पौष्टिक पदार्थको सेवनबाट क्यान्सर हुने सम्भावना कम गर्ने। दिनहुँ हरियो सागपात तथा पहेँलो फलफुलको सेवनले फोक्सो, पेट, पाठेघर, प्रोस्टेट र मूत्रथैलीको क्यान्सर हुने सम्भावनालाई कम गराउँछ। विभिन्न अनुसन्धानबाट थाहा भए अनुसार यी तत्त्वहरूले क्यान्सर हुने प्रक्रियालाई रोक्दछ। त्यस्तै भिटामिन सी अमलामा बढी पाइन्छ। सागपात तथा गेडागुडीको सेवनले ठूलो आन्द्राको क्यान्सर हुने सम्भावनालाई कम गर्दछ। यसैगरी अत्याधिक बोसो भएको खाना कम गरेर ठूलो आन्द्रा, स्तन, पाठेघर, पित्तशैली आदिको क्यान्सर हुने सम्भावना कम गर्न सकिन्छ। यसरी चित्र नम्बर 2 मा देखाए जस्तै क्यान्सर कारक तत्त्वहरू छाड्नु पर्छ र क्यान्सर कम गराउने कुराहरूलाई अपनाउनु पर्दछ। चित्र नम्बर 2 मा धेरै कुराहरू देखाइएको छ जुन चाहिँ क्यान्सर कारक तत्त्वहरू छ भने चित्र नम्बर 1 मा चाहिँ सागसब्जीहरू, फलफुलहरू देखाइएको छ। त्यसैगरी शारीरिक व्यायाम, शरीरको तौललाई आवश्यक सीमाभित्र राख्ने र नियमित व्यायामले नसर्ने रोगहरू मधुमेह, उच्च रक्तचाप र क्यान्सर रोग लगायत हुन दिँदैन। दिनहुँ कम्तीमा आधा घण्टा हिँड्यो भने पनि शरीरलाई स्वस्थ राख्न सकिन्छ। क्यान्सर हुन सक्ने सम्भाव्य अवस्थाहरूको निराकरण। शरीरमा हुने यस्ता केही अवस्थाहरू छन् जो कि क्यान्सरमा परिणत हुन सक्ने हुन्छ, जस्तै मुखमा जम्ने सेता पत्रहरू जो कि मुखको क्यान्सरमा परिणत हुन सक्छ। त्यस्तै हेपाटाइटिस बी भाइरसले गर्दा कलेजो बिग्रिएको अवस्थामा क्यान्सरमा परिणत हुन सक्दछ। जन्मजात विकृतिहरूलाई क्यान्सर हुने सम्भावना हुन्छ, जस्तै डाउन्स सिन्ड्रोममा रगतको क्यान्सर, पारिवारिक रूपमा पनि क्यान्सर हुने सम्भावना हुन्छ। उदाहरणको लागि स्तन र ठूलो आन्द्राको क्यान्सरलाई लिन सकिन्छ। वंशानुगत गुणको पनि ठूलो महत्व हुन्छ। तसर्थ यी अवस्थाहरूको समयमा नै निराकरण गरिनुपर्दछ र बेला बेलामा जाँच गराइराख्नुपर्छ। क्यान्सर रोकथामको नयाँ विधिहरूको प्रयोग। विभिन्न क्यान्सर कारक रोगहरूको खोपद्वारा रोकथाम गर्न सकिन्छ। उदाहरणको लागि हेपाटाइटिस बी विरुद्धको खोप र पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप आदि विभिन्न तत्त्वहरूको प्रयोगबाट पनि क्यान्सरको रोकथाम गर्न सकिन्छ। उदाहरणको लागि स्तनको क्यान्सरमा हर्मोन विरुद्धको औषधिको प्रयोग र फोक्सोको क्यान्सरमा भिटामिन ए को प्रयोग र फोक्सोको क्यान्सरमा भिटामिन डी, ओमेगा 3 को सेवनले पनि कम गर्न सकिन्छ। क्यान्सर सम्बन्धी शिक्षा। क्यान्सर रोकथाममा क्यान्सर शिक्षाको ज्यादै महत्त्वपूर्ण स्थान छ। शिक्षाको माध्यमद्वारा आम जनतामा क्यान्सर रोग सम्बन्धी जनचेतना जगाएर यस रोगको समयमै निदान र उपचार गराउन प्रोत्साहित गर्नुपर्दछ। विभिन्न सञ्चार माध्यमहरूबाट क्यान्सरका सम्भाव्य लक्षणहरू जनसमक्ष पुर्याएर जनतालाई यसप्रति सचेत गराएको खण्डमा क्यान्सर रोकथाममा ठूलो टेवा पुर्याउन सकिन्छ। खास गरेर क्यान्सर हुने बढी सम्भावना भएका समुदायहरू अथवा खास पेसामा लागेका मानिसहरू र क्यान्सरको प्रारम्भिक अवस्था फेला पार्न मान्छेहरूलाई उपचार सुविधा उपयोग गर्न प्रेरित गर्नुपर्छ। क्यान्सर सरुवा रोग होइन र उपचार गरे निको हुन्छ भन्ने कुरा पनि बुझाउनु पर्दछ।
क्यान्सरका बिरामीले अरू दीर्घरोगीहरू जस्तै सधैँभरि औषधि खानु पर्दैन, निश्चित अवस्थासम्म मात्र औषधि सेवन गरे पुग्छ। दोस्रो चरणको रोकथाम। क्यान्सर हुनुभन्दा अगाडिको अवस्थालाई पहिचान गरेर उपयुक्त विधिद्वारा गरिने क्यान्सरको रोकथामलाई दोस्रो चरणको रोकथाम भनिन्छ। क्यान्सरको एकदमै प्रारम्भिक अवस्थामा पत्ता लगाउनु अथवा क्यान्सर हुनुभन्दा अगाडिको अवस्थालाई पत्ता लगाउनलाई खास गरेर विकसित देशहरूमा विभिन्न क्यान्सर पत्ता लगाउने कार्यक्रमहरू सञ्चालन भएको पाइन्छ। यस्ता कार्यक्रमहरू खर्चिलो भएको हुनाले र हाम्रो स्वास्थ्य प्राथमिकता फरक भएको हुनाले सम्पूर्ण देशभरि नै यस्ता कार्यक्रम सञ्चालन गर्न नसके पनि विद्यमान स्वास्थ्य संस्थाहरूद्वारा नै यतातिर उपयुक्त कदम चालिएमा क्यान्सरको रोकथाममा टेवा पुग्ने थियो। उदाहरणको लागि हाम्रो दक्षिण एसियामा बढी हुने मुखको क्यान्सर हुनु भन्दा लगभग 10-15 वर्ष अगाडिदेखि नै सेतो पत्र जम्ने अवस्थालाई सही उपचार गराएको खण्डमा क्यान्सरको रोकथाम गर्न सकिन्छ। त्यस्तै हाम्रो क्षेत्रमा महिलाहरूमा हुने क्यान्सरको दोस्रो नम्बरको क्यान्सर स्तन क्यान्सर, जो कि महिलाहरूले स्वयं नुहाउँदा र अन्य बेलामा छामेर पत्ता लगाउन सक्दछन्। हाल नेपाल सरकारले महिलाहरूमा बढी हुने स्तन तथा पाठेघरको मुखको क्यान्सर एकदमै सुरुको अवस्था पत्ता लगाउने कार्यक्रम लिएर आएकामा त्यसको सदुपयोग गर्नुपर्दछ। शरीरका अन्य केही भागको क्यान्सर पत्ता लगाउन भने प्राविधिक एवं आर्थिक सहयोगको आवश्यकता पर्दछ, जस्तै फोक्सो, पेटको क्यान्सर आदि। रगतको सामान्य जाँचबाट रगतको क्यान्सर पत्ता लाग्न सक्छ। तसर्थ आफूलाई शङ्का लागेको क्यान्सरको विशेष जाँचसँगै नियमित स्वास्थ्य जाँच गरेर पनि क्यान्सरको रोकथाम गर्न सकिन्छ। क्यान्सर लगायत अन्य नसर्ने रोगहरूलाई रोकथाम गर्ने प्रमुख कदमहरूमा नियमित स्वास्थ्य जाँच, क्यान्सर जन्ने कुराहरू छोड्ने र क्यान्सर कम गराउने कुराहरू अपनाउने गर्नुपर्दछ। नियमित स्वास्थ्य जाँचमा नसर्ने रोगहरूका उच्च जोखिमका कुराहरू सोध्नुको साथै ओजन, रक्तचाप र सविस्तार जाँच गरिन्छ। तत्पश्चात रगतको जाँच, पिसाबको जाँच, छातीको एक्सरे, मुटुको जाँच, पेटको भिडियो एक्सरे गरिन्छ। आजभोलि महिलाहरूमा हुने दुई मुख्य क्यान्सरहरू पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सरको लागि जाँच पनि गरिन्छ। यसरी नियमित तरिकाले जाँच गर्दा क्यान्सर लगायत नसर्ने रोगहरू, मुटु, मधुमेह, फोक्सो, मृगौला रोगहरू समयमै पत्ता लगाउन सकिन्छ। क्यान्सर दोस्रो चरणको रोकथाम निम्न तरिकाले गर्न सकिन्छ। जुनसुकै क्यान्सर रोकथाम कार्यक्रमको लागि सबैभन्दा पहिला चाहिने कुरा हो क्यान्सरको तथ्याङ्क। क्यान्सर रोगको दर्ताबाट नै देशमा यसको समस्या कति छ र के कहाँ गर्न सकिन्छ भन्ने कार्यक्रम योजना तर्जुमा गर्न सकिन्छ। हाल हाम्रो देशमा क्यान्सरको दर्ता गर्ने व्यवस्थित प्रचलन नभएको हुनाले कार्यक्रम बनाउन गाह्रो हुन्छ। हामी कहाँ विभिन्न केन्द्रीय स्तरका अस्पतालहरूबाट केही तथ्याङ्क आइरहेका छन्। अब देशमा क्यान्सर अस्पताल खुलेको छ र यसतर्फ ठोस कदम चालिने आशा गर्न सकिन्छ। खास गरेर क्यान्सरको दर्ता अस्पतालमा र जनसङ्ख्यामा आधारित गर्नुपर्दछ। जन्म, मृत्यु वडा कार्यालयमा दर्ता गरे जस्तै क्यान्सर दर्ता पनि अभियानको रूपमा चलाउनु पर्दछ। प्रत्येक प्रदेशमा कम्तीमा एक सरकारी क्यान्सर अस्पताल सञ्चालन गर्ने हो भने प्रादेशिक तहको तथ्याङ्क आउनुको साथै उपचार तथा रोकथाममा महत्वपूर्ण भूमिका हुन्थ्यो। क्यान्सरको सुरुको अवस्था र पहिचान। हाम्रो जस्तो गरिब देशमा क्यान्सर सुरुको अवस्थामा पत्ता लगाउने बृहत कार्यक्रम सञ्चालन गर्न नसके पनि हालको अवस्थामा क्यान्सर सम्बन्धी जनचेतना जगाएर क्यान्सरको सम्भाव्य लक्षणहरू देखा पर्ने बित्तिकै क्यान्सरको निदान तथा उपचार गर्न सकिने केन्द्रहरूमा पठाएर रोकथाममा सहयोग गर्न सकिन्छ। यस कार्यक्रममा स्वास्थ्य चौकीदेखि लिएर राष्ट्रिय स्तरको अस्पतालहरूको भूमिका उत्तिकै महत्वपूर्ण हुन जान्छ। यसलाई एउटा अभियानको रूपमा ल्याउनु पर्दछ। उपयुक्त उपचार हो। उपयुक्त उपचार क्यान्सरको सुरुको अवस्थामा वा क्यान्सर हुनुभन्दा अगाडिको अवस्थामा पहिचान गरेर उपयुक्त उपचार विधिद्वारा उपचार गरे क्यान्सरको रोकथाम गर्न सकिन्छ। क्यान्सर उपचार पछि पनि फेरि हुन सक्ने रोग भएको हुनाले क्यान्सर निको पार्नु भनेको पनि क्यान्सरको रोकथाम हुनु हो। प्रत्येक प्रदेशमा कम्तीमा एक क्यान्सरको उपचार केन्द्र अस्पताल खोली क्यान्सर उपचार सेवा दिनुपर्दछ। क्यान्सर रोगको लागि सम्पूर्ण निदान तथा उपचारहरू उपलब्ध हुनुपर्दछ। उपचार खर्च महँगो हुने भएकाले सुर्तीजन्य पदार्थको बिक्रीबाट आउने कर कोषबाट क्यान्सर सेवालाई निशुल्क बनाउनु पर्दछ। अहिले सम्भव नभए निजी अस्पतालहरूसँग समन्वय गरी क्यान्सर सेवा सुलभ बनाउनु पर्दछ।
त्यसैगरी क्यान्सरको प्रशामक हेरचाह। अन्तिम अवस्थामा क्यान्सरलाई नियन्त्रण गर्न नसकिने गरी शारीरिक तथा मानसिक समस्याहरू बढेर जान्छ। बिरामीको भन्दा परिवारका सदस्यहरूलाई पनि सम्झाउनु आवश्यक हुन्छ। तसर्थ प्रशामक हेरचाहको मुख्य उद्देश्य के हुनु पर्दछ भने यस रोगबाट उत्पन्न पीडा कम गर्ने, बाँचुन्जेलको समय आरामदायी होस्, कुनै किसिमको समस्याहरूलाई रोक्न सकियोस् तथा जीवनको अन्त्य पनि राम्ररी होस्। यस्ता कार्यमा स्वास्थ्य कार्यकर्ता, सामाजिक स्वयंसेवी कार्यकर्ताहरू तथा अन्य समाजका बुद्धिजीवीहरूको महत्वपूर्ण भूमिका हुन्छ। समग्रमा भन्ने हो भने बिरामीको आवश्यकता चाहे त्यो शारीरिक, मानसिक, सामाजिक अथवा आत्मीय किन नहोस्, पूरा गर्ने भरपूर प्रयास हुनुपर्दछ। अनि मात्र बिरामीको पूर्ण हेरचाह गरेको ठहरिन्छ। फलस्वरूप बिरामीको आयु बढाउन नसके पनि बाँचुन्जेल सजिलो होस् र जीवनशैलीमा सुधार आओस्, यस्तो किसिमको हेरचाह गर्ने संस्थाको विकास पूर्ण रूपमा नभएको हुनाले अस्पतालमा भन्दा घरमा नै अन्तिम हेरचाह गरेको खण्डमा राम्रो हुन्छ। हाल केही ठाउँमा हस्पिस नामक संस्थाले यसतर्फ आवश्यक पहल गरिरहेको छ। क्यान्सरको अन्तिम अवस्थामा धेरै जस्तो बिरामीहरूले दुखाइको समस्या पाइएको छ। तसर्थ जस्तोसुकै उपायद्वारा भए पनि बिरामीको दुखाइ कम गर्नुपर्दछ। कडाभन्दा कडा खालको औषधिको प्रयोग गरेर भए पनि क्यान्सरको दुखाइलाई कम गरिनुपर्दछ। अर्को समस्या हुन्छ खाना निल्न नसक्नु, जो कि केही बिरामीमा त खास गरी खाने नलीको क्यान्सरले गर्दा हुने अवरोधले गर्दा यस्तो हुन्छ। यस्तो समस्या चिन्ता तथा रुचिको कमीले गर्दा पनि हुन्छ। अन्य समस्याहरूमा वाकवाक तथा बान्ता हुनु, श्वास फेर्न गाह्रो हुनु, रक्तस्राव हुनु, कब्जियत हुनु आदि पर्दछन्। तसर्थ क्यान्सरको अन्तिम अवस्थामा हेरचाह भन्नाले बिरामी तथा तिनका परिवारको समग्र रूपमा हेरचाह गरिनुपर्दछ। बिरामीहरूको मृत्यु पश्चात पनि परिवारको सदस्यहरूलाई गरिने हेरचाह पनि क्यान्सरको प्रशामक हेरचाह भित्र पर्दछ। क्यान्सर पुनर्स्थापना। क्यान्सर भनेको मृत्यु होइन, एउटा निको हुने रोग हो। सायद चिकित्सा विज्ञानको विकासले नै होला क्यान्सरका बिरामीहरू निको हुने दर बढ्दैछ। विकसित देशहरूमा त आधीभन्दा बढी मानिसहरू क्यान्सरबाट निको हुन्छन् र नयाँ सामान्य जीवनयापन गर्दछन्। क्यान्सर पछिको जिन्दगी सहज र सफल हुनुपर्दछ, अरूको लागि प्रेरणादायी हुनुपर्दछ। नेपालमा पनि क्यान्सर विजेताहरूको संख्या बढ्दै गएको छ। हाल आएर हाम्रो देशमा पनि क्यान्सर विजेताहरूले सामाजिक अभियन्ता भएर कार्य गर्दैछन्, अरूको लागि प्रेरणाको स्रोत बनेको छ। केही सामाजिक संस्थाहरू गठन भएको छ। पहिला पहिला क्यान्सर भयो भने अरूलाई भन्दैनथिए र निको भएको कुरा पनि लुकाइन्थ्यो। आज क्यान्सर निको भयो, सरुवा रोग होइन, उपचार गरी बाँचिन्छ भन्ने सन्देशले अनेकौंलाई राहत दिनुको साथै प्रेरणा प्रदान गर्दछ। मान्छेहरूको मनोबल बढेर जान्छ, आफ्नो बाँकी जीवनयापन राम्रोसँग गर्न सकिन्छ। आफूले भोगेका समस्या अरूले नभोगोस् र अरूलाई समाजमा सक्रिय रहन प्रोत्साहित गर्नुपर्छ। नेपालमा पनि क्यान्सर पुनर्स्थापना केन्द्रहरू खोल्न जरुरी छ। हुन त क्यान्सर जस्तो जटिल रोग लागेपछि यसको उपचार प्रक्रियाले विभिन्न सामाजिक, आर्थिक, घर व्यवहारका समस्याहरू आउँछन्। ती समस्याहरू समाधान गर्ने उपायहरू पनि सिकाउँछ। यो रोग।